सेवा नमस्ते, स्वागत छ यहाँहरूलाई। बाटै बाटो हिँड्दा हिँड्दा हामी ठक्कै दोलखा आइसकेका छौँ।
मेरो च्यानलमा आइपुगेछ होइन, निको खाम च्यानलमा आइपुगेछ।
हामी चाहिँ चट्टै हिँड्दा हिँड्दा केटालाई हिँड्दा हिँड्दा दोलखा
मेरो त यस्तो यस्तो खुट्टा दुखिसक्यो यार।
देखिसक्यो।
मेरो त च्यापारी च्यापारी दुखिसक्यो।
फेरि यो जुत्ता फेरि टाइट भएर यहाँ खुट्टामा यस्तो यस्तो दुखिरहेको छ क्या। खास गरी यो हिँडाएको चाहिँ यो भाइले हो क्या, यो मेकरीले।
कान्छी
चट्टै खतरा थियो त यहाँ त। सबै बस पर हामी सुरु सुरुमा म आउँदाखेरि यहाँसम्म आउँथ्यो गाडी, यहाँ चट्टै हिँडेर आउँथ्यो कि यहाँ चाहिँ।
कलेज स्टार्ट गरिसक्यो
यहाँसम्म चाहिँ बस आउँथ्यो, यहाँबाट चाहिँ बस चढेर हामी काठमाडौँ जान्थ्यौँ। चट्टै यहाँबाट होइन न कहाँ, त्यहाँबाट होइन कि यहाँसम्म आउँथ्यो नि, यहाँबाट चाहिँ हामी उता काठमाडौँ जान्थ्यौँ।
त्यो बस
टेम्पो देख्न सक्नुहुन्छ, लाइन लागेको छ, स्ट्यान्ड पो रहेछ त टेम्पो त्यहाँ।
अहिले अब यहीँ
बाटोको त्यस्तो रोपेर अब दामी बनाएको रहेछ दोलखामा पनि। अरे यहाँको स्कुल चाहिँ कहाँ थियो? यो माथि होइन, यो माथिको स्कुल थियो। पहिला यहाँ घच्चीकै थियो दोलखा बजार त, अहिले त छैन रहेछ दोलखा बजार।
तेरो इन्च पहिला काटेर खाँदो रहेछ सर।
खाजा च्याकै गयो सिँगा उता रहेछ सानो
भइहाल्छ।
मिठो
मोमो खेलाउँछ न। कतै देखा दिएछ भने त क्यामेरा छ देखा सानो भोकाले केटाहरू नि हिँडेर हिँडेर
यहाँ छ कि
भोक लाग्यो, खुट्टा दुखेर भोक लागेर यो केटाले हिँडाएको, हिँड्न हुन्छ आखिरीले यसले हिँडाएको यो।
हो मैले यिनीहरूको सम्पूर्ण महादेव
के खाने, चाउमिन खाने के खाने डिसाइड गरेर केटा हो।
म खानु चाउमिन खान्छ।
म चाउमिन खान्छु। यहाँ बाहिर बस्नु न, कस्तो राम्रो ठाउँ छ, सेलरोटी उतै बस्नु बाहिर। चट्टै खाएर खाजासाजा खाएर सर्लक्कै अगाडि मोमो सेल सबै यहाँ पाउने रहेछ। हुन्छ यहाँ दोलखाको गेट, यो चाहिँ दोलखाको मन्दिर जाने गेट चट्टै। ल हामी चाहिँ गेटमा पसियो। यो चाहिँ एरियाको गेट हो, फेरि कहाँ गयो त्यो अर्को त्यहाँ। यो चाहिँ दोलखा पहिला त राम्रो थियो, अहिले त अलि नराम्रो नराम्रो देखियो। चरीकोटबाट आएर हो कि क्या, त्यस कारण देख्न सक्नुहुन्छ डाँडामा घाम लागेको। खाजा खाएर मन्दिर जाने केटाहरूको अनुहार हाम्रो यता हेर्नुहोस् गाई, सर्लक्कै चाउमिन, तर मासु त खाएन है फेरि, भएकै कुरो हो। चाउमिन चाहिँ खाइदियो, भेज चाउमिन फेरि यत्रो चाउमिन खाइसकेपछि अब जाने हो। अब दोलखा जाने बाटो रानी रानी नि त्यहाँ दोजी रानी नि
सानो
सानो या उषा
उषा
उषा नि कता हो कता। हामी चाहिँ दोलखाको मन्दिरमा सर्लक्क आइपुगेछ गाइस।
अगर
अगाडि चाहिँ चट्टै डम्फुको तालमा नाचिरहेको थियो, त्यसका बाजे बुढापाकाहरू सर्लक्क।
बजाउनु मन लाग्छ तर के गर्नु, बिमा
म पनि नाच्दिउँ भनेको, ननाच्नु भने केटाहरूले, नत्र म त सिधै हो नाच्नु।
यही माथि त नि। यी खदार आएको चाहिँ रहेछ नि यी नोबी त अहिले। हँ नि खदार आएको ठिक्क छ रहेछ कि। हामी चाहिँ अलिक तल आएछ। के चाहिँ देख्न सक्नुहुन्छ पुरानो दरबार रहेछ। भूकम्पले पनि लडाउनु नसकेको दरबार गाइस यो चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। वाह, घन्टी बजाउन हो र
एक्लै।
ओके। यहाँ माथि चाहिँ दोलखाको भीमेश्वर मन्दिर। चट्टै लाखे नाच्छ त छैन त नि,
तुरिसकेछ क्या अघि नै 12-1 बजीतिर नाच्थ्यो कि क्या हो, कत्रो रमाइलो हुन्छ नि फेरि।
हिजो आउनुपर्ने क्या हामी चाहिँ।
अब हिजो भएर आउनु सकिएन गाइस।
चट्टै हिजो म आउँछु भनेको थिएँ, पानी परेर। यो तलबाट चाहिँ कहाँ जान्छ? चट्टै यहाँबाट भरे बिहा गरिहाल्छ नि।
अन्त बोर्यो यहाँ
यो जुत्ता नलाउनु पर्ने हो क्या, के भन्दैछ? कृपया जुत्ता चप्पल रात राखिदिनु होला, धन्यवाद अरे।
जुत्ता चप्पल खोल्नु हुने रहेछ गाइजहरू।
उ यहाँ रहेछ। ए चल जुत्ता चप्पल यहीँ खोल्नु।
फेरि चोट जाने नि यो त्योबाट चोट्टा माथि जाने कि यताबाट
उता त यतैबाट आउँछ हौ, यतैबाट आउँछ।
होइन उताबाट जाने
पुरानो दरबार चाहिँ
हातमा बोक्दै आइनँ म त्यहाँबाट अनि लगेर
सट्टै के भयो। यहाँभित्र चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, भिडियो बनाउनु मना, क्यामेरा बनाउनु मना गेट बाहिर चाहिँ यहाँभित्र चाहिँ।
यहाँ चाहिँ तपाईँको क्यामेरा बन्द रहेछ, त्यही भएर भनेको।
धन्यवाद।
यो
यहाँ मन्दिरमा चाहिँ भिडियो बनाउनु मनाही रहेछ चट्टै। त्यही भएर देख्न सक्नुहुन्छ दोलखाको भीमेश्वर मन्दिर।
साँच्ची भयो भेनेर पेटो क्यामेरा
हे त भेकाँचु नै बरु। यहाँ चाहिँ चट्टै बसिरहेछ, परेवामाथि टन्नै छ। यहाँभित्र चाहिँ क्यामेरा लान एलाउ छैन रहेछ, त्यही भएर मैले बाहिर बाहिर गेट बाहिरबाट चाहिँ खिचेको। आज चाहिँ पुरै खाली रहेछ चट्टै, मन्दिरमा सबै खाली रहेछ। त्यहाँभित्र त्यो माथि चाहिँ काना यिनी काना यहाँभित्र चाहिँ यसो भन्नुपर्दा क्यामेरा चाहिँ लानु दिँदैन रहेछ। यहाँ केटाहरू पुरा धागो बानिरहेछ। चलो
फोटो खिच्नु परेन
कतिखेर चाहिँ बन्द हुन्छ? यहाँ हेर त क्यामेरा लानु दिँदैन, यही गेटमा लेखिरहेको छ।
यही गेटभन्दा माथि भित्र जानु दिँदैन रहेछ।
यहाँदेखि चाहिँ उता चाहिँ भिडियो बनाउनु दिँदैन रहेछ। धन्न मैले क्यामेरा चाहिँ खोलेर गएको तर भिडियो बनेन रहेछ कि, अचम्म भयो त नि। जाने जहाँ जहाँ यहाँ दानपेटी, यहाँ दानपेटी यता बस्ने ठाउँ पनि रहेछ, पुजारीहरू चाहिँ बस्ने ठाउँ चाहिँ। चट्टै तलबाट चाहिँ क्यामेरा चाहिँ अन गरेर आएको तर भिडियो बनाउनु।
त्यही खिच्ने? भित्र झर्ना अझै त। आज त खतरा जात्रा हुन्छ भन्दाखेरि आज त भएन त नि। फोटो खिच्ने कार्यक्रम चलिरहेछ केटाहरूको यहीँ। भिडियो नै बनिरहेछ, फोटो किन खिच्नु पर्यो?
भिडियो भनेको युट्युबमा हाल्ने हो, भिडियो भनेको युट्युबमा हाल्ने हो, फोटो भनेको फेसबुकतिर चिप्लाउनु पर्छ नि त।
यो चट्टै हाम्रो दोलखाको भीमेश्वर मन्दिर है गाइस। यहाँ चाहिँ खतरा, त्यहाँ जे तपाईँले माग्नुहुन्छ त्यही पाउनुहुन्छ यहाँ चाहिँ। यो भित्र चाहिँ होइन, यहाँभित्र चाहिँ भिडियो बनाउनु चाहिँ नहुने रहेछ, क्यामेरा एलाउ छैन रहेछ। सर्लक्क यहाँ तपाईँहरूको जे माग्नुहुन्छ त्यही इच्छा पुरा हुनेछ गाइस। तपाईँहरू आउनु होला एकचोटि। यहाँ कति पुरानो घर यो मन्दिर सँगसँगै यो घर होला, धेरै पुरानो घर हेर्न सक्नुहुन्छ। त्यहाँ पुजारी बाबाहरू सुत्नु भएको छ। भएन। यहाँ हाम्रो भाइहरूले चाहिँ दानपेटीमा पैसा हाल्दैछ लक्कै। यता अर्को हाम्रो युट्युबरहरू है त्यो चट्टै
I start my day in silence.
यहाँ यहाँभित्र चाहिँ camera
Where are my slippers? Where's my notebook?
Cinema छ।
My dreams, write them down, write down your dreams, write down your dreams. Don't forget to write down your dreams. More silence, more silence. And now it's time to go. My journey to where I'm going is steady and still silent. I gather my belongings and my clothes, my garments, my gloves, my socks, my heels, and I put them together in a way that I'm telling a story with my appearance.
short movie shooting गर्ने जग्गा बाबुहरू टिकटकको हेर्नुहुन्छ। म भिडियो म बनाउँछु।
The silence starts to break. I start to sing to myself and gauge how I feel.
ल डाइरेक्टरले नै हँसाउनु हुँदैछ अनि आराम गर्नु, पानी खानु, पानी खानु।
I put my clothes on. In still, more silence, more silence.
के
Where's my water? Drink plenty of water. Be fluid, be one with water, be one with air. Preparing myself for the adventure, for the purpose of music, for the sound to grow within my belly. I am ready to start my day. I let my vocals carry me, carry me to the next moment.
यहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ
पारा पारा
भाडा।
ठिक छ त, तिम्रो साइड लाग्ने म मात्र हो नि। आजले पुग्यो यार, टाउको दुख्यो। मछली पकड,
पोस्ट है त यो ल।
यो त मछली पकड्ने वालालाई जस्तो
सुनका लागि छ नि फोटो है।
पोस्ट गर, पोस्ट।
नसिकन खिचा खिचा त नि एका एका केटा चिकिचा नि फोटो।
हाँसाएको छ बढी, त्यो हाँसो त हुँदैन त्यो यार।
खिचासी।
केही पनि हुँदैन, हाँस्नु पऱ्यो प्र्याक्टिस हो नि। भोलिपर्सि तिमीलाई म लगिहाल्छु ठाउँमै। म सामान ठाउँमा राख्ला भोलि।
केमा पोस्ट गर्न? त्यस्तोमा त हुँदैन। कुप्रे डान्स हान्ने त्यसमा चाहिँ। त्यो अहिले त्यही लडाइँ।
ल 10 सेकेन्ड है।
कुप्रे डान्स।
फुत्त यतापट्टिबाट आउँछ है।
ल ल ल।
यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ टिकटक स्टार है guys.
Back camera देऊ न त ल।
Let's go guys, जाउँ
Let's go. ऊ यता माथिबाट जाऊँ न बरु, यता माथिबाट क्या।
त्यहाँबाट हिँड।
अघि चाहिँ खुट्टा उस गरेर
गएको केटाहरू रिसाएर हो मदेखि आमामामामा सर्लक्कै। दोलखाको सबभन्दा पुरानो मन्दिर नामी मन्दिर चट्टै देख्न सक्नुहुन्छ।
यस खमान बेबी खमान, हामी त निस्किसक्यो बाहिर। तपाईँको
के पानी खानुहुन्छ यहाँको है? छानु जाउँ न पानी। क्यामेरा लानु त नहुन्छ त्यहाँदेखि यहाँ
गरिन्छ
अहिले पनि फोटो हट जाँदै जाँदै। ए क्यामेरा न लानु दिँदैन त यता त नि। ए फोटो खिच्ने गरिन्छ हौ त्यहाँ त। सुरुवात तयार गरिन्छ। मन्दिरको पानी के साह्रो मिठो हो त्यसका बाजे लक्कै। दोलखाको भीमेश्वर मन्दिर पनि घुमियो, भित्र त खिच्नु मनाइ रहेछ।
बनाइरहेछ।
बाहिर बाहिर खिचेर तपाईँहरूलाई सम्म म ल्याइ पुर्याउने छु। यहाँभित्र चाहिँ क्यामेरा एलाउ छैन गाइस, यहाँ गेटभन्दा भित्र चाहिँ क्यामेरा एलाउ छैन रहेछ भित्र छिर्नुलाई चाहिँ। यो चाहिँ दोलखाको सबभन्दा नामी मन्दिर। यहाँ चाहिँ तपाईँहरूले यो मन्दिरमा चाहिँ तपाईँहरूले जे चाहनुहुन्छ त्यो पाउनुहुन्छ भन्ने हाम्रो बुढापाका पुर्खाहरूको भनाइ हो।
पुर्खाहरूले भनेको हो। एकचोटि होइन, तपाईँको तिनचोटि आउनुपर्छ। बाँकी छ भने तिनचोटि चाहिँ आउनै पर्छ अवश्य पनि।
तिन टाइम तिनचोटि चाहिँ पुर्याउनै पर्नेछ यहाँ।
वर्षमा एकचोटि आउनुपर्छ,
तपाईँहरूले जे जे माग्नुहुन्छ त्यो चाहिँ पुग्ने छ भन्ने चाहिँ हाम्रो पुर्खाहरूको भनाइ छ होइन।
तर पुग्छ पनि।
यहाँ चट्टै यता पनि पूजा गर्न सक्नुहुने रहेछ तपाईँहरूले।
सार्वजनिक शौचालय
घन्टी सन्टी सबै बाँधेर राखिरहेछ यता।
के देखाउनु
चट्टै
यस हेलो
सिधै त
हाँ किन न
गीत बजिरहेको छ त्यसका बाजे फेरि हो।
निबे नाले दोलखा मन्दिर यहाँ तैँले नालेका टोबाइन्छ। हरे राम राम कृष्ण जगन्नाथ
चट्टै सिँढी उकालो लागेको
दर्शन पनि गरियो।
छ। के के माग्यो हाम्रो केटाहरूले?
अरू त के माग्नु, सिङ्गल हो तपाईँको।
नानी कहाँमा माग्यो क्या केटाहरूले यार?
हरे राम होइन चन्दे आन्टी लभर भन्छन्, हामी चाहिँ तरुनी लभर।
मन्दिर के लभर
अरूले चाहिँ आन्टी लभर भन्छ, हामी चाहिँ तरुनी लभर।
ल्या माथि चरीगेट बजार यहाँ देख्न सक्नुहुन्छ तपाईँ। कहिले पुग्ने यहाँ? ल त गाइस, आजको यो भिडियो यति नै। सधैँको जस्तो माया गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु सबैले होइन। ल सबै बाई भन्नु केटा,
बाई बाई गाइज, अब अर्को भ्लगमा भेटौँ गाइज,
अर्को ब्लगमा भेटौँ ल, बाई।
सपोर्ट गरिदिनु होला।